ओके, सुन्नु न, तपाईँहरू दुईजना अटो चलाउनुहुन्छ है, अटो चालक हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
तपाईँको बिचमा चाहिँ राजतन्त्र लिएर आएको ठिक कि अहिले भएको लोकतन्त्र गणतन्त्र ठिक छ त?
अब राजतन्त्र ठिक छ भनौँ भने हेरिसकिया छ, उही नेता छन्। लोकतन्त्र ठिक छ भनौँ भने अहिलेका नेता नि हेरिसकिया छ, कङ्गाल बनाइसके देश।
हेरिसक्यो। हजुर,
अब विकल्प भनेको अर्को कुनै आएर चाहिँ गर्नुपर्ने हो,
बेचेर खाइसके।
अर्को कुनै आउनु पर्यो।
आउनु पर्यो।
अर्को नयाँ कुनै शक्ति आएर पार्टीहरू चाहिँ सञ्चालन गरेर गर्न सक्यो भने अनि
अनि अहिले त नयाँ पार्टीहरू पनि आइरहेछन् नि त, अहिले स्वतन्त्र पार्टीहरू आइरहेछन्।
हामी त
स्वतन्त्र पार्टी आइरहेछ, निमोठ्या निमोठ्यै छ, अब खम्मै भित्रै मार्ने हो कि भन्ने सम्भावना डर भइसक्यो।
डर भइसक्यो। तपाईँको बिचमा चाहिँ राजा चाहिँदैन, अहिले भएको लोकतन्त्र गणतन्त्र ठिक छ, तर राम्रो मान्छे आउनु पर्यो।
बास
प्रदेश खारेज गर्नु पर्यो, सीमित रहनु पर्यो नेतागिरी गर्नेहरू पनि ठाउँमा। यो भयभरको 600 सांसद लगेर भत्ता खुवाएर पालेर राख्न सकिँदैन यी भैँसिया कुकुरलाई। ठिक्क यो देशलाई भनेको ठिक्क सीमित राख्नु पर्यो, 165को हाराहारीमा भए पुग्छ।
तपाईँको बिचमा चाहिँ लोकतन्त्र किन चाहियो त?
लोकतन्त्र भनेको चाहिँ के भने सबै चिज जनताले सुख पाउने बाटो हुने संस्था भएकोले लोकतन्त्र रहिदिए राम्रो हुन्छ।
त्यो चाहिँ कार्यान्वयन गर्न सक्नु पर्यो फेरि।
तर प्रदेश
सेलरी र उसमा खाइसकेपछि त अनि सिद्धिएन।
अहिलेको यो लोकतन्त्रमा हेर्ने हो भने वडा अध्यक्षको पावर लाएर मान्छे बिना मतलब थुन्ने पिट्ने गरेर दादागिरी देखाएर हुन्छ यो लोकतन्त्र पनि, यो पनि त हट्नु पर्यो नि।
तपाईँलाई अहिले लोकतन्त्रमा चाहिँ के नियम चेन्ज भइदियो हुन्छ जस्तो लाग्छ त?
अब अहिले नियम चेन्ज भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनिएर जान पाएदेखि सबैभन्दा बेटर हुन्छ,
तपाईँलाई प्रधानमन्त्री आफैले चुन्न पाइदिए हुन्थ्यो जस्तो लाग्छ?
जनताले चुन्न पाउनु पर्यो
पाउनु पर्यो।
त्यस्तो भने चाहिँ विकास हुन्छ।
एकदम।
हस्, धन्यवाद।
Welcome.